क्वेसन नम्बर 5 बाट छ र यो क्वेसन नम्बर 5 मा छ angle A equal to what भनेको छ। एंगल ए चाहिँ कति छ भनेर निकाल्नु पर्छ। गिभन कन्डिसन यो छ, हामीले यसलाई सरासर मल्टिप्लाई गरौँ। A square minus AB minus AC plus AB minus B square minus BC AC minus BC minus C square plus 3BC equal to 0। केही पनि गरेको छैन मैले, जस्ट मल्टिप्लाई मात्र गरेको छु। यसलाई मल्टिप्लाई नगरिकन A plus B A minus B को फर्मुला लगाइदिएको भए पनि हुने थियो, मैले त्यो गरिनँ है त। अब यहाँ ए स्क्वायरमा केही पनि भएन, यो माइनस एबी र प्लस एबी चाहिँ कट भएछ, यो माइनस एसी र प्लस एसी कट भएछ। अब बाँकी रहेकोलाई मैले लेखिदिन्छु, यो पनि बिसी, यो पनि बिसी, यो पनि बिसी, माइनस टू बिसीबाट थ्री बिसी सबट्र्याक्ट गर्दाखेरि कति हुन्छ त्यो कुरा चाहिँ लेखौँ है। र माइनस सी स्क्वायर बाँकी रह्यो, माइनस बी स्क्वायर पनि बाँकी रह्यो, minus A square minus B square minus C square लेखेँ। यो माइनस बिसी, यो माइनस बिसी र यो थ्री बिसीबाट बिसी मात्र, एउटा मात्र बिसी बाँकी रह्यो, इक्वल टु 0। मलाई कस एङ्गल पत्ता लगाउनु पर्नेछ, भनेको कस एङ्गल ए फाइन्ड आउट गर्नको निमित्त B square plus C square minus A square by twice BC cosine law लगाए हुने जस्तो देखियो। त्यही भएर मैले सबैलाई उतापट्टि र बिसीलाई मात्र यतापट्टि राख्ने प्रयास गर्छु। ल बिसीलाई यहीँ राखेँ भने उतापट्टि B square plus C square minus A square भयो। र हेरी यहाँ मैले 1 राखेँ भने B square plus C square minus A square cross multiply गरेको बिसी र 2 थपिदिँदा बित्तिकै काम सुरु हुँदो रहेछ। 1/2 यहाँ थपौँ, यतापट्टि पनि थपिदिउँ, 2 बिसी भइदियो। यो गर्दाखेरि यसलाई 1/2 भनेको त हाम्रो कस 60 डिग्रीको भ्यालु हो भने यतापट्टि कस ए लेख्न पाइयो। देयरफोर एङ्गल ए भनेको 60 डिग्री रहेछ। सिम्पल इजी खाले क्वेसन, कोसाइन ल लगाउने खाले क्वेसन रहेछ। अब म जान्छु 6 नम्बरमा। 6 नम्बरमा पनि angle C equal to 60 degree prove गर्नुपर्ने रहेछ। यसलाई यहाँ कपी गरौँ र 6 नम्बरको पनि यस्तै तरिकाले गर्न मिल्ने जस्तो देखियो। 1 by A plus C 1 by B plus C equal टुबाट मैले काम सुरु गरेँ र यहाँबाट काम सुरु गर्दै गर्दा एङ्गल सी निकाल्नु पर्ने रहेछ, प्रुभ गर्नुपर्ने केस छैन। 3 by A plus B plus C चाहिँ यहीँनिर छ। अब यसलाई मिलाउँ है त, यसलाई एलसिएम लिने यताउति पार्ने काम चाहिँ गरिरहनु पर्यो। और यतापट्टि ए प्लस सी, यतापट्टि बी प्लस सी, यसले मल्टिप्लाई गर्यो B plus C plus A plus C equal to 3 by A plus B plus C छँदैछ, A plus B plus twice C छँदैछ। माथि ए प्लस बी प्लस दुईटा सी भएको कारणले गर्दा ट्वाइस सी र मल्टिप्लाई गर्न मिल्ने भए तलको पनि मल्टिप्लाई अहिले एकैचोटि राखौँला है त। यसलाई मैले डाइरेक्ट गरिदिएँ है त। यतापट्टि A plus B plus C भयो भने क्रस मल्टिप्लाई गरेर 3a plus C र बी प्लस सीलाई पनि राखेँ। यहाँ कोसाइन सी एङ्गल निकाल्नु पर्ने रहेछ, कस सी जस्तो बनाउँदा हुन्छ जस्तो लाग्यो।
कस सी भनेको के हुन्छ भन्दाखेरि A square B square minus C square by twice AB, यो बनाउनु पर्नेछ। अब यसको निमित्त मल्टिप्लाई गर्नु नै एउटा उपाय हो। अब A square plus AB plus AC, बीको पालो, फेरि AB plus B square plus BC, फेरि ट्वाइस सीको पालो, ट्वाइस एसी ट्वाइस बिसी र ट्वाइस सी स्क्वायर। यतापट्टि पनि मल्टिप्लाई गरौँ, यो भनेको एबी थ्रीले मल्टिप्लाई गर्दै अगाडि बढ्दा हुने भयो। यो थ्री एबी थ्री आइहाल्छ, एसी अनि three BC plus three C square भयो। अब लाइक टर्म्सहरूलाई एक ठाउँमा राखिदिने अनि मिलाउने। ल यो ए स्क्वायर एउटा मात्र रहेछ, ठिक छ, र यो बी स्क्वायर पनि एउटा मात्र छ, ठिक छ। यो ट्वाइस सी स्क्वायर र यो थ्री स्क्वायर यो यतापट्टि आउँदाखेरि है, यो इक्वल टू भन्दा यतापट्टि आउँदाखेरि माइनस थ्री भयो, यो माइनस टू र प्लस टू र माइनस थ्री गर्दा माइनस मात्र आयो, वान मात्र आयो, माइनस सी स्क्वायर। ट्याक्कै फर्मुलालाई चाहिने कुरा बाँकी रह्यो। अब बाँकी रहेको काटकुट पारौँ है त। ल हेरौँ अब बाँकी के छ भन्दाखेरि यो एउटा एबी, दुईटा एबी, यो दुईटा एबीमा यो तिनवटा सबट्र्याक्ट गर्दाखेरि है यो माइनस थ्री एबी यता आउँदाखेरि माइनस टू एबी मात्र हुन पुग्यो है, AB AB two AB, sorry minus AB मात्र हुन पुग्यो, माइनस एबी र यो यतापट्टि आउँदा minus three AB, two AB minus three AB गर्दा माइनस एबी मात्र आउन पुग्यो। ल अब अरू चाहिँ काटकुट गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। हेरौँ काटकुट हुन्छ नै, स्योर हुन्छ। ल हेरौँ यो यसलाई हेरौँ त, यो एउटा एसी, दुईटा तिनवटा एसी, यो तिनवटा एसीसँग कट भयो, यो पनि सकियो। त्यसपछि अब बिसीको पालो है, एउटा बिसी, दुईटा बिसी, तिनवटा बिसी भयो, यता पनि तिनवटा बिसी छ, यो कट भइसकेको छ, सबै कुरा सकियो। र अब बाँकी रहेको केही छ? केही पनि छैन, यति मात्र हो, इक्वल टु जिरो मात्र बाँकी रह्यो, इक्वल टु जिरो। अब यसलाई ट्याक्कै मिलाएर राखौँ, A square plus B square minus C square equal to AB or A square B square minus C square by AB राखौँ, यतापट्टि वान हुन पुग्यो र यहाँ A square B square minus C square by two AB थप्यो भने यता पनि वान बाई टू गर्न पाइयो। यो भनेको त कस सी हो, यतापट्टि कस 60 डिग्री आयो, therefore angle C equal to 60 degree भयो। यो कुरा पनि क्लियरली प्रुभ भएको छ। ल अब यस पछाडि हाम्रो 7 नम्बर क्वेसनले के भनेको छ त्यसलाई प्रुभ गर्नतर्फ लागौँ। 7 र 8 नम्बर दुइटै गरौँ ल, सबै सेम टाइपको छ। 7 नम्बरले भन्छ ए इक्वल टु 2b छ भने हामीलाई प्रुभ गर्नुपर्ने either C equal to B or A square equal to B C plus B हुन्छ भनेर कुनै ट्रायङ्गलमा प्रुभ गर्नुपर्ने छ है। दुईटा एङ्गलहरू A equal to twice B एङ्गलको फर्मेटमा दियो भने उतापट्टि साइडको फर्मेटमा हामीलाई प्रुभ गर्नुपर्ने छ। अब यसको निमित्त कुन फर्मुला लगाउने भनेर विचार गर्यो भने हामीसँग साइन ल छ है त, by sine law A by sine A, B by sine B, C by sine C पनि छ। त्यसलाई अहिले गरौँला, अहिले यति मात्र लगाइदिएँ त, ए बाई यति मात्र लगाउँदा पुग्छ कि सी पनि लिनु पर्यो। हेरौँ त, सी इक्वल टु बी पनि प्रुभ गर्नुपर्ने छ।
ए र बी मात्र दिएको कारणले गर्दा हामीलाई कन्डिसनमा त गिभन त ए इक्वल टु 2b मात्र दिएको छ नि त, त्यही भएर ए र बी मात्र एङ्गल लिइदिएँ मैले। और एलाई ए को ठाउँमा ट्वाइस बी लेख्न पाउने भएको कारणले गर्दाखेरि गिभन हो साइन ए को ठाउँमा ट्वाइस बी लगाइदिएँ, यतापट्टि बी साइन बी छँदैछ। अब यो त 2 साइन ए कस ए हो, फर्मुला लगाइयो, यतापट्टि बी बाई साइन बी छँदैछ, एउटा साइन त कट भएछ, ए साइन यहाँ नि यो पनि बी हो, एङ्गल बी हो, सेम गल्ती गरिएछ। ल अब A by 2 cos B, B मात्र बाँकी त रह्यो, यसलाई पनि कसको भ्यालु मात्र निकालौँ है त। कस बी इक्वल टु त 1 क्रस मल्टिप्लाई गरेको 1 by 1 by 2 A by twice B गर्न पाइयो, ए त माथिको छँदैछ, क्रस मल्टिप्लाई मात्र गरेको छ, अरू केही गरेको छैन, ए बाई ट्वाइस बी गर्न पाइयो। कस ए को फर्मुला के हो रे, फेरि खोलिदिउँ, C square plus A square minus B square by twice CA A by 2 B। किन कसको फर्मुला खोल्यो, यहाँ त प्रुभ गर्नुपर्ने ठाउँमा त कस छैन, एबिसी छ, त्यही भएर। अब काटिने कुरा त 2 2 कट भयो, अरू त कट भएन त, छोडिदिउँ मिल्छ। क्रस मल्टिप्लाई गरौँ, बीले मल्टिप्लाई गर्दा BC square A square B minus B cube, यतापट्टि ए स्क्वायर सी हुन पुग्यो। ल अब मिलाइदिने हो, प्रुभ गर्नुपर्ने के छ त्यो हेरौँ अनि त्यही अनुसार मिलाइदिउँ है त। सी इक्वल टु बी एउटा प्रुभ गर्नुपर्ने सी इक्वल टु बी र अर्को प्रुभ गर्ने A square equal to B C plus B रहेछ। ल यो प्रुभ गर्नुपर्ने हेरेर मिलाउने हो। अब ए स्क्वायर सी र ए स्क्वायर बी एकै ठाउँमा राखिदिउँ न, ए स्क्वायर सी र ए स्क्वायर बी एकै ठाउँमा राखिदियो भने त कुरो आउला जस्तो लाग्यो मलाई। A square B minus A square C र बाँकी रहेको BC square minus B cube equal to 0 गरिदिउँ। यो दुइटैबाट ए स्क्वायर कमन आयो भने यहाँ बी माइनस सी, यताबाट बी कमन आयो भने C square minus B square equal to 0 और ए स्क्वायर यहाँ आयो बी माइनस सी, यो बी माइनस सी यता पनि बी माइनस सी बनायो भने सजिलो हुने देखियो, त्यही भएर माइनस बी कमन लिएर मैले B square minus C square equal to 0 गरिदिएँ। अब ए स्क्वायर यहीँ छँदैछ, B minus C minus B, यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला खोल्दाखेरि A plus B A minus B equal to 0 गर्न पाइयो। ल हेरौँ त, यहाँबाट बी माइनस सी, यहाँबाट बी माइनस सी कमन लिइदियो भने यतापट्टि अगाडि बाँकी ए स्क्वायर, पछाडि बाँकी minus B, B plus C मात्र बाँकी, बी माइनस सी गइसकेको छ। अब यहाँबाट आइदर अर गर्न पाइएन, either B minus C equal to 0, this implies B equal to C, अरमा यो त इक्वल टु 0 छँदैछ नि होइन, A square minus B, B plus C equal to 0। अब हामीलाई प्रुभ गर्नुपर्ने त्यही थियो, अर गरिदिउँ A square equal to B, B plus C, prove भयो, दुइटै प्रुभ भएको छ है। यसरी हामीले 7 नम्बर पनि भ्यायौँ। अब 8 नम्बर क्वेसन पनि यस्तै छ, कोसाइन ल लगाउनु पर्छ नै। ल 8 नम्बर क्वेसनलाई पनि सर हेरौँ यहाँ। ल हेर्नु त, 8 नम्बर क्वेसनमा पनि एङ्गल सी निकाल्नु पर्ने भएको कारणले गर्दाखेरि हामीले कोसाइन ल नै हो, यस्तो खाले क्वेसन आयो भने यो खाले क्वेसन आउँछ इक्जाममा। ए को power 4, B to the power 4, C to the power 4 minus twice C square A square B square plus A square B square equal to 0 छ।
र हामीले C equal to 60 degree निकाल्नु पर्ने छ भनेपछि कोसाइन ल लगाउने होला। कस सी चाहियो, कस सी भनेको A square plus B square minus C square by twice AB। यो मात्र ल्याउन सकियो यसबाट भने, यसलाई क्यालकुलेसन गरेर यो मात्र ल्याउन सकियो भने, यो पार्ट ल्याउन सकियो भने एन्सर मिल्ने चान्स छ। सो त्योतर्फ यो ए को पावर 4 र बी को पावर 4 र यो ए स्क्वायर बी स्क्वायरलाई मिलाएर मैले यसलाई ए स्क्वायर गरेँ र यो ए स्क्वायर बी स्क्वायरलाई मैले टु ए स्क्वायर बी स्क्वायर राखेको छु। अहिले यसलाई म भनिदिन्छु के कसो गर्न खोजिरहेको छु भन्ने कुरा। यो बी स्क्वायरलाई यो यहाँनिर आयो, यो यहाँ छँदैछ र हामीसँग यो ए स्क्वायर बी स्क्वायर हुनुपर्ने ठाउँमा two A square B square भयो। यसलाई मैले minus A square B square गरेँ भने त कुरो सकिहाल्छ। Minus A square B square गरेर ब्यालेन्स गरिदिएँ र यो सीको पावर फोरलाई सी स्क्वायरको पनि स्क्वायर गरिदिएँ र बाँकी रहेको कुरालाई बाँकी यति रह्यो, यसलाई मैले यस्तो गरिदिएँ, माइनसमा रहेछ, माइनस टू अगाडि पछाडि चेन्ज गरेँ, two A square B square C square equal to zero। अरू केही पनि भएको छैन, ब्यालेन्समा आएको छ। अब मैले यहाँनिर ए स्क्वायर यो हेरौँ त, यति पार्ट है, यति पार्टलाई ए प्लस बीको होल स्क्वायर गर्न पाएँ, किन भन्दा A square plus two AB plus B square छ। र यो पार्टलाई मैले अगाडि ल्याइदिएँ, minus twice A square B square र सी स्क्वायरलाई, त्यसपछि यो पार्ट अगाडि राख्छु, C square plus whole square, बाँकी रह्यो ए स्क्वायर बी स्क्वायर, यसलाई उतापट्टि लाँदाखेरि plus A square B square हुन पुग्यो। उतापट्टि अर राख्नुपर्ने रहेछ, यहाँ इक्वल टु भएको कारणले गर्दा अर गरौँ। यो मात्र हेऱ्यो भने, यहाँबाट यहाँसम्म मात्र हेऱ्यो भने के छ, ए स्क्वायर प्लस टु ए।